हामी समयमा प्रार्थना गर्दछौँ। हाम्रो बहिनीले प्रार्थना गरिसकेको छ, तरै पनि प्रभु येशू ख्रीष्ट तपाईँ चाँडै आउनुहोस्। तपाईँ प्रभु जसरी प्रभु यरूशलेमको बाटोमा तपाईँ प्रभु त्यो खच्चडमा जाँदै हुनुहुन्थ्यो प्रभु, अनि त्यो बेलामा तपाईँलाई प्रभु म्यारियमले आफ्नो अत्तरद्वारा अभिषेक गरिसक्नु भएको थियो। तपाईँ थुमा भएर जाँदै हुनुहुन्थ्यो हाम्रो निम्ति। अनि हामी समयमा प्रार्थना गर्दछौँ प्रभु, तपाईँ अब घोडचडीका साथ प्रभु, प्रशस्त प्रभु सेनाहरूका साथ, लाखौँ करोडौँ सेनाहरूका साथ तपाईँ प्रभु बादलमा आउनुहुनेछ प्रभु। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हो। तपाईँ अल्फा ओमेगा भएर आउँदै हुनुहुन्छ। हामी यसमा प्रार्थना गर्दछौँ प्रभु, मण्डली तपाईँको निम्ति जो जसलाई चौरी नपरेको, दाग नलागेको तेजस्वी मण्डली तपाईँले नेपाल देशमा रेडी गर्दै हुनुहुन्छ। हामी घोषणा गर्दछौँ प्रभु, आज यो प्रोफेटिक प्रभु दिन हो, किनभने दुईटा प्रभु मण्डली मिलेर प्रभु आज काम गर्दैछ प्रभु। प्रभु जेहोवा निसी मिनिस्ट्री मण्डली अनि हाम्रो Holy Spirit the Tabernacle of the Lord प्रभु दुईटा मण्डली बसेर काम गर्दैछ प्रभु। यो प्रोफेटिक दिन हो, किनभने प्रेरित सेवाको मण्डलीहरूले जसरी काम गरेको थियो त्यो काम आज हुँदैछ। तपाईँहरूलाई थाहा छ, जुन बेलामा पत्रुसले पवित्र आत्मा आएपछि यरूशलेममा आफ्नो वचन बाँड्दा गर्दै 2000 मानिसले प्रभुलाई ग्रहण गरेको थियो। अनि यरूशलेममा फर्स्ट चर्च सेटअप भएपछि उहाँद्वारा जब पावल आयो, पावलले पत्रुस मिलेर के गरेको छ त, पुरा पावल एन्ड र पत्रुसले के गरेको छ, पुरा संसारभरि हलचल मचाएको छ र पुरा युरोप, पुरा एसिया, पुरा देशहरूमा के भएको छ भन्दाखेरि प्रभुको राज्य आएको छ। आज यो प्रोफेटिक जुन काम हुँदैछ त्यसको लागि हामी पवित्र आत्मा, प्रभु येशू, पवित्र पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यस समयमा हामी ढिलो नगरिकन हाम्रो पास्टर बुवा साइमन भाइ अनि यसै गरेर हाम्रो पास्टर बुवा अनि प्रकाश, हाम्रो पास्टर बाबु अनि मनिषा अनि अरू आउनुभएको हाम्रो पास्टर बुवा आमाहरू अनि डिकन्सहरू, एल्डर्सहरू, सबै मण्डलीका जति पनि जुन टिमहरू छ, हामी तपाईँहरू सबैले स्वागत गर्न चाहन्छौँ। आजको यस प्रोफेटिक दिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र अनि अब आउने दिनहरूमा हामीले देखिरहेका छौँ प्रभु येशू ख्रीष्टले देश नेपाललाई र हिमाली जातिलाई एकदमै माया गर्नुहुन्छ। तपाईँलाई थाहा छ, सिक्किममा, दार्जिलिङमा हजारौँ वर्षदेखि क्रिस्चियनहरूले सुरु गरेको जुन त्यो मोमेन्टमा जब उनीहरूले गरेको प्रार्थना अब प्रभुले चाँडै सुन्नुभएको छ र प्रेरित सेवाको काम चाहिँ नेपालमा शक्तिशाली हुनेछ। हामी घोषणा गर्दछौँ, प्रभुले हरेक मण्डलीलाई अब छाँटकाँट गर्दै हुनुहुन्छ। प्रभुले हरेक मण्डलीलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्दै हुनुहुन्छ। हामी यस समयमा पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हामी यसमा प्रार्थना गर्दछौँ येशू ख्रीष्ट प्रभु दोस्रो आगमन आउनुभन्दा अगाडि पवित्र आत्माको भरपुर यो देश नेपालमा, हिमालमा, हाम्रो तराईमा, उत्तर दक्षिण पूर्व पश्चिमका सबै ठाउँहरूमा पवित्र आत्माको भरपुर हुनेछ। अनि यो देशमा भएको हरेक किसिमको बन्धनहरू, यो देशमा भएको हरेक किसिमको सबै छुटकाराहरू के हुनेछ, परमप्रभुले नयाँ ज्योति लिएर आउँदै हुनुहुन्छ देश नेपालमा, किनभने उहाँले तपाईँहरूलाई एकदमै प्रेम गर्नुहुन्छ। उहाँले नेपाली जातिलाई, हिमाली जातिलाई कति नै प्रेम गर्नुहुन्छ। धन्यवाद प्रभु। हो राष्ट्र प्रभु तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँले शक्तिशाली काम गर्दै हुनुहुन्छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। रोसा करन्दरे सेकेरे होरन्दर हसा करन्दरे सेकेरे खुन्दर हसा करन्दरे। पवित्र आत्मा, हामी यसमा प्रार्थना गर्दछौँ। फेरि पनि हाम्रो केही दाजुभाइ दिदीहरू छ त्यो प्रभुलाई पाएको छैन, म यसमा प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको भरपूर उनीहरूको जीवनमा छोइदिनुहोस्। Holy Spirit, you touch them, you touch them, you touch them, प्रभु। धन्यवाद, धन्यवाद। सोकोरन्दा साकार खोरन्दा साकार। अब हामी चाहिँ यो प्रेरित सेवाको लागि मण्डलीको लागि चाहिँ एफिससको जुन वचन लिएर आएका छौँ होइन, एफिसीको हामी 4को वचनमा जानेछौँ। एफिसी 4को एकदेखि को 13सम्मको वचन कसैले पढिदिनु होला? एफिसी 4को 1देखि 16को वचन पढिदिनु भयो भने अझ एउटा माइक छ भने माइक पनि उहाँले दिनु।
यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाउँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो।
अनि ठिक छ, thank you, आमेन। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको एफिसीको जुन यो बुक्स 1 to 16मा हामीले पढ्दाखेरि चाहिँ पावल चाहिँ यस समयमा रोमको कैदमा छ र उसले चाहिँ 25देखि 30 वर्षसम्मको छ नि आफ्नो मिनिस्ट्री चाहिँ कम्प्लिट गरिसकेको छ। र अनि एज अ एपोस्टल भएर एसिया होइन, ग्रिक, कोरिन्थियन, एफिसस, फिलिप्स, थेसलोनिका, अलमोस्ट होइन प्रभुले दिएको सबै राज्यमा गएर पावलले के गरिसकेको छ त त्यहाँ गएर हरेक ठाउँमा आफ्नो चर्चहरू सेटअप गरिसकेको छ। र अनि पावलले चाहिँ एफिससको यो बुकको 1देखि 16मा के भन्दैछ भन्दाखेरि पावल चाहिँ अलिकति चिन्तित छ क्या। पावलले गएर अब मण्डली त सेटअप गर्यो, तर यो मण्डली चाहिँ कसरी अब चल्छ र यो मण्डली कसरी चल्ने भन्ने कुरा छ नि, त्यो बेलाको समयमा पनि लागु हुन्छ, लागु थियो र अहिले पनि के भन्दाखेरि यो सिस्टम चाहिँ के भन्छ एक्ज्याक्टली मण्डलीको निम्ति चाहिँ होइन पवित्र आत्माले दिनुभएको एउटा के छ एउटा ब्लु प्रिन्ट थियो। अब यो ब्लु प्रिन्टमा यदि मण्डली हेर्ने हो भने चाहिँ के हुनेछ भन्दाखेरि नि, जसरी हामीले अहिले नेपालको मण्डलीमा चाहिँ के देखेका छ भन्दाखेरि नि, there is a lot of struggle छ होइन, फाइनेन्सको स्ट्रगल छ, अनि त्यसै गरेर विभिन्न किसिमको स्रोतहरूको अभाव छ र अनि मण्डलीको पनि होइन ठाउँहरूको एकदमै अभाव छ।
तर जुन पावलले गरेको जुन यो होइन मिनिस्ट्रीलाई चाहिँ यदि हामीले यस्तो ब्लु प्रिन्टलाई यदि हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ के हुनेछ भन्दाखेरि नेपाल देशमा चाहिँ फर्स्ट सेन्चुरीको होइन जुन त्यो प्रेरित सेवाको मण्डली चाहिँ के हुनेछ भन्दाखेरि नि सेटअप हुनेछ। त्यो मण्डली र त्यो बेलाको मण्डली र अहिलेको मण्डलीमा चाहिँ धेरै नै फरक छ। यहाँ चाहिँ यसो भनेको छ, एउटै प्रभु, एउटै विश्वास, एउटै पवित्र आत्माद्वारा मण्डली त्यस बेलामा चलेको थियो। र अनि 12मा के भनेको छ, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई जबसम्म हामी सबैजना विश्वासको परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता कदको नापसम्म हामी पुग्दैनौँ। यसमा चाहिँ पावलको चाहिँ मेन कन्सर्न चाहिँ के छ भन्दाखेरि मण्डलीको बिचमा चाहिँ एकता। अहिले तपाईँहरूले मैले भन्नु पर्दैन होइन, तपाईँहरूलाई थाहा छ नेपालमा भएको मण्डलीको जुन अहिले सिचुएसनलाई छ नि, हामी पछि त्यसको लागि हामी पश्चाताप गर्दैछौँ। तर के छ भन्दाखेरि प्रभुले भन्नुभएको छ कि एउटै पुत्र, एउटै बप्तिस्मा, एउटै पवित्र आत्माको एकता चाहिँ के हुनुपर्छ भन्दाखेरि मण्डलीमा हुनुपर्छ। र एउटै मण्डलीले मात्रै विभिन्न किसिमको इन्फ्रास्ट्रक्चर, फिजिकल निड्सहरूको कारणले गर्दाखेरि त्यो कुरा पुरा गर्न नसक्ने भएको कारणले गर्दाखेरि जसरी मण्डलीहरू एक अर्कामा मिलेर स्पिरिचुअली एन्ड फिजिकली मिलेर काम गऱ्यो भने चाहिँ त्यो काम चाहिँ होइन एकदमै सक्सेसफुल हुनेछ भनेर चाहिँ यो हामीले यदि प्रेरितको बुकमा हेऱ्यो भने चाहिँ डल्लै यो मण्डलीको छ नि ब्लु प्रिन्ट चाहिँ के छ भन्दाखेरि नि रेडी छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि अब स्पेसली यो प्रेरितको बुक पढ्नुहोस् र त्यहाँ कसरी चाहिँ मण्डली चलाउँछ भन्ने कुरा छ नि एकदमै राम्रोसँग लेखेको छ र म पनि यसमा सिक्दैछु होइन। अब जब हामीलाई होइन प्रभु येशू ख्रीष्टद्वारा हामीलाई अब्राहमको सन्तान बनाउनु भयो नि, अनि हामीले के पाएका छौँ त? अब्राहमको आशिष पाएका छौँ होइन। अब अब्राहमको आशिष हामीले पाएपछि चाहिँ अब्राहमको आशिष जुन बेलामा अब्राहम हामीले उत्पत्तिको 12 होइन, त्यसै गरेर 13 अनि 17-19 को बुकमा हेऱ्यो भने चाहिँ अब्राहमलाई परमेश्वरले विभिन्न किसिमको आशिष र उहाँले विभिन्न किसिमको कोभनेन्टहरू बाँध्नु भएको थियो। अब त्यो आशिष र कोभनेन्ट छ नि लाई चाहिँ फेरि मोसाको बेलामा चाहिँ मोसालाई चाहिँ परमेश्वरले फेरि रिमाइन्ड गराउँदै हुनुहुन्थ्यो। अब हामी व्यवस्था 7:6-16 को वचन पढ्नेछौँ। कसैले माइकबाट पढिदिनु होला। व्यवस्था 7:6-16।
किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन्। तिमीहरूलाई भन्नुभएको छ, तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा ठान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो।
हुन्छ, कन्टिन्युस गर्नुहोस्।
यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालना गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा, विधि र विधान होसियारसाथ पालना गर। तिमीहरूले यी विधि विधानहरू सुनेर पालना गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पुरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभएको थियो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखको तेल, गाईबस्तुका बाछा बाछी र भेडा बाख्राहरूका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादित हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैनन्, न त पशुहरूमध्ये कुनै पनि बेला हुने छैन। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिमारीबाट स्वतन्त्र राख्नुहुनेछ। तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि ती ल्याउनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिहरू तिमीहरूले नाश गर्न उनीहरूलाई नचिच्याउनु, उनीहरूका देवताहरूको सेवा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ।
आमेन। मोसालाई चाहिँ परमप्रभुले फेरि इजरायलीहरूको निम्ति चाहिँ अब्राहमको जुन आशिष अनि अब्राहमको कभनेन्ट चाहिँ फेरि रिमाइन्ड गर्दै हुनुहुन्छ। यहाँ क्लियरली लेखेको छ, हामी एक पवित्र जाति हौँ, एक विशेष जाति हौँ र हामी अमूल्य सम्पत्ति हौँ। तपाईँले एउटा गीत पनि सुन्नुभएको छ होला, हामी लाखौँ करोडौँ मध्ये चुनिएको एक पवित्र जाति भनेको छ नि। जसरी तपाईँहरूले एउटा इजरायल देशलाई देख्नुहुन्छ नि, इजरायल देश चाहिँ नेपालभन्दा कति गुणा ठुलो छ कि सानो छ होला? सानो छ, नेपालभन्दा 7 गुणा सानो छ। र इजरायल देशको जनसङ्ख्या पनि होइन नेपालको भन्दा 10 गुणा सानो छ। तर इजरायल देशले के गर्छ त 26वटा अरब देशहरूलाई के गर्छ त काबुमा राखेको छ, नियन्त्रणमा राखेको छ। र इजरायल देशलाई चाहिँ अब्राहमलाई दिनुभएको छ। उहाँले के भन्नुभयो भनेको थियो भन्दाखेरि यो कनान देश, पहिला चाहिँ यो ठाउँको नाम कनान थियो र यो पछि चाहिँ के भयो, इजरायल भयो। जब याकोबले गरेपछि यो इजरायल देश यति सानो देश होइन, परमप्रभुले अब्राहमलाई दिनुभएको थियो र यो 1948मा के भएको छ, यो प्रोफेसी चाहिँ फुलफिल भएको छ। र यो इजरायल देशलाई होइन जुन दिनुभएको आशीर्वाद सबै करारहरू चाहिँ तपाईँहरूको निम्ति पनि, हाम्रो निम्ति पनि परमप्रभुले के गर्न सक्नुभएको छ, येशू ख्रीष्टको रगतद्वारा हामीलाई दिइसक्नु भएको छ। तपाईँले के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ पक्राउनु पऱ्यो नि। अब्राहमको आशिषलाई पढ्नुहोस् तपाईँहरूले होइन, तर अनि त्यो आशिषलाई चाहिँ तपाईँले के गर्नुपर्छ, हरेक दिन तपाईँले अब्राहम 12, 13, 15, 18को किताबमा पढ्नुभयो भने चाहिँ जहाँ जुन अब्राहमले दिएको आशिष चाहिँ तपाईँहरूले पक्रन जरुरी छ। र त्यो आशिष हामी आउँदै गर्दाखेरि एउटा कुरा के छ भन्दाखेरि जब मण्डलीमा हामीले कोही एउटा नयाँ छोराछोरी प्रभुलाई चिनेर आउँछ नि, चिनेर आएपछि के भन्दाखेरि शैतान पनि त्यतिकै चलाक छ। त्यो छोरा अथवा छोरी जब प्रभुमा आउँछ नि अनि शैतान पनि त्यतिकै चलाक छ। र अनि शैतानले के गर्नुपर्छ भन्दाखेरि त्यो छोराछोरीलाई चाहिँ होइन प्रभुको राज्यमा नआओस् भनेर के विभिन्न किसिमको होइन विभिन्न किसिमको प्रब्लमहरू समस्याहरू लिएर आइदिन्छ क्या। अब जसरी इजरायलीहरू होइन 420 वर्ष मिश्रमा बसेर जब उनीहरू आउँदै थियो नि, जब उनीहरू मरुभूमिको बाटोमा आउँदै थियो र अनि के भएको छ भन्दाखेरि कुनै पनि एउटा विश्वासीलाई जब हामीले चर्चमा पहिलोचोटि लिएर आउँछ नि, त्यो विश्वासीलाई चाहिँ हामीले छ नि एकदमै प्रोटेक्ट गर्नु जरुरी छ। किनभने हामी एउटा वचन पढ्नेछौँ जसमा चाहिँ गन्ती 22:11 पढ्नेछौँ। म पढिदिन्छु। यसो भनेको छ, मिश्रबाट निस्किआएको एउटा जातिले जो चाहिँ इजरायलको समस्त देश ढाकेको छ, अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नुभएमा सायद मैले तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई धपाउन सक्ला। यो कसले भनेको त? बालकले बालकलाई भन्दै थियो। अब यो इजरायली जाति चाहिँ 420 वर्षसम्म इजिप्टमा थियो, उनीहरू दासत्वबाट निक्लेर आएको छ। अब इजरायलीहरू चाहिँ कहाँ आइपुगेको छ भन्दाखेरि नि यर्दन नदीको छेउमा आइपुगेको छ र उनीहरूले 40 वर्ष पनि अलमोस्ट कम्प्लिट गरिसकेको छ। उनीहरू चाहिँ अहिले कहाँ छ भन्दाखेरि नि मोआबको मैदानमा छ र उनीहरू चाहिँ यरीहोतिर जानको लागि चाहिँ उनीहरू रेडी छ। अब शैतानको काम चाहिँ के छ भन्दाखेरि नि जब इजरायली त्यो मोआबको मैदानमा आयो नि, अब शैतानको काम चाहिँ के छ भन्दाखेरि इजरायलमा छिर्न नदिने। त्यस्तै गरेर विश्वासीहरूलाई पनि जब हामीले चर्चमा लिएर आइसकेपछि नि के हुन्छ भन्दाखेरि नि शैतानको विभिन्न किसिमको चाल युक्तिहरूले के गर्न खोज्छ भन्दाखेरि नि त्यो विश्वासीलाई छ नि लङ टर्मसम्म होइन उसलाई पालन पोषण गर्ने छ नि, जुन चाहिँ उसको अधिकार छ नि त्यो खोज्न चाहन्छ। जसरी इजरायलीहरूलाई होइन बालकले बालमलाई के भनेछ भन्दाखेरि नि यसलाई गएर चाहिँ श्राप दिए ताकि यिनीहरूले पाएको अब्राहमको आशिष चाहिँ के होस् त, नपाओस्। हेर्नुहोस् त दुष्टको कस्तो ठुलो चाल रहेछ, बुझ्नुभयो तपाईँले भनेको मैले। त्यसले गर्दा उनीहरू मोआबको मैदानमा छ, यर्दन वारी छ, यरीहोको पर्खालको सामुन्ने पाल टाँगेर बसेको छ। अब मोसाको समय तपाईँले हेर्नुभयो भने के छ, यहोशू चाहिँ के गर्दैछ त? अब यो बेलामा चाहिँ सबै जेनेरेसन चाहिँ नयाँ भइसकेको छ, पुरानो सबै मरिसकेको छ। तर के छ भन्दाखेरि यहोशू र होइन उसको अर्को एउटा एसिस्टेन्ट मात्र के भएको छ भन्दाखेरि त्यहाँ आएको छ। र अनि के भएको छ भन्दाखेरि त्यस बेलामा चाहिँ भर्खरै इजरायलीहरूले चाहिँ एमोरीहरूलाई जितिसकेको छ र अनि त्यो मोआबमा आउँदाखेरि चाहिँ मोआबले के गर्दैछ भन्दाखेरि इजरायलीहरूलाई अब श्राप पठाउने चाहिँ उसले एउटा ठुलो षड्यन्त्र रच्दैछ ताकि इजरायलीहरूले उनीहरूले पाएको अब्राहमको आशिष चाहिँ नपाओस् भनेर। अनि अब यसमा जोसुवा र जुन कालेब छ नि ले चाहिँ अब के गर्दैछ भन्दाखेरि इजरायलीहरूलाई लिड गर्दैछ र अनि त्यो प्रतिज्ञाको देशमा उनीहरूले छिर्न खोजिरहेको छ। त्यसरी नै हामीले अहिले मैले भने नि, यसरी एउटा विश्वासी चाहिँ मण्डलीमा भर्खरै आउँदाखेरि छ नि हामीले गर्नुपर्ने कर्तव्य के हो, यो कुरा एकदमै सानो लाग्न सक्छ, तर भन्दाखेरि इन the long टर्ममा छ नि यो चाहिँ एकदमै ठुलो कुरा हो। एउटा विश्वासीलाई चर्चमा आइसकेपछि चाहिँ उसलाई कसरी पालन पोषण गर्ने ताकि ऊ शत्रुको हातमा नजाओस्। जसरी इजरायलीहरूलाई होइन बालकले खोज्न खोजेको थियो होइन, प्रतिज्ञाको देशमा जान खोजेको थियो, नदिएको थियो नि, त्यस्तै गरेर हाम्रो विश्वासीलाई पनि शैतानले के गर्छ त, एउटा जाल एउटा फिजाएको हुन्छ। त्यो जालबाट चाहिँ हामीले के गर्छ भन्दाखेरि बचाउन एकदमै जरुरी छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ नि शैतान के गर्छ त, सधैँ चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ होइन। तपाईँले वचन सुन्नुभएको छ। अनि यूहन्ना 10:10 भनेको छ। अनि अर्को पनि एउटा कुरा अचम्म के छ भन्दाखेरि होशे 4:6 के भनेको छ भन्दाखेरि मेरो प्रजाहरू चाहिँ के गरिरहेको छ भन्दाखेरि ज्ञानको अभावले गर्दा नष्ट भइरहेको छ। अब जुन ज्ञानको अभाव भन्ने कुरा आयो नि, कुनै पनि एउटा नयाँ विश्वासी आएपछि चाहिँ के भन्दाखेरि ऊ त भर्खरै आएको हुन्छ, उसलाई केही पनि धेरै चिजहरू थाहा भएको हुन्न। अब उसलाई त्यो ज्ञान, परमेश्वरको वचनको जुन ज्ञान दिने काम चाहिँ कसको हो त? मण्डलीको हो। र मण्डलीको मात्र नभइकन तपाईँ हरेकको तपाईँहरूको काम हो त्यो विश्वासीलाई ज्ञान दिने काम, पढाउने काम, पालन पोषण गर्ने काम, उनीहरूलाई welcome गर्ने काम, हरेक दिनको दिने मायाको कामहरू होइन।
होइन, सबै तपाईँहरूको काम हो। नत्र के गर्छ भन्दाखेरि शैतानले चाहिँ नि त्यो विश्वासीलाई लिएर जान्छ। मैले एउटा के भन्दाखेरि रिसर्च गर्दै थिएँ होइन, त्यो रिसर्चमा चाहिँ के थियो भन्दाखेरि संसारमा 100जना विश्वासी चाहिँ मण्डलीमा आयो भने चाहिँ नि अलमोस्ट 25 to 30 विश्वासीहरू चाहिँ छ नि 6 महिना अथवा 1 वर्षपछि चाहिँ के भन्दाखेरि नआउने रहेछ। कति विश्वासी चाहिँ के हुँदो रहेछ भन्दा चर्चमा आउँछ, आएपछि भन्दै नभनिकन चाहिँ कुनै अर्को चर्चमा जाने, अथवा कोही त के भन्दाखेरि भड्केर अब चर्चै नआउने। 100जनामा होइन, 100जनामा 25देखि 30% चाहिँ विश्वासीहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि चर्चमा इन the long टर्ममा आउन नसक्ने रहेछ क्या। बुझ्नुभयो? हुन त मलाई एक्ज्याक्टली थाहा छैन, तपाईँको चर्चको आफ्नै सिचुएसन छ, तपाईँहरूलाई थाहा छ होइन, मैले सोध्नु जरुरी छैन। तर यो सङ्ख्या चाहिँ के छ भन्दाखेरि एकदमै ठुलो हो। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले एकचोटि एउटा वचनमा के भन्नुभएको थियो भन्दाखेरि आफ्नो चेलाहरूलाई, तिमीहरूले चाहिँ गएर सामरियामा होइन अरू प्रदेशमा गएर अन्य जातिहरूको नजाऊ, तर हराएको भेडाहरूलाई खोज भनेर भन्नुभएको एउटा वचन सुन्नुभएको छ कि? प्रभु येशू ख्रीष्टले किन भन्नुभयो? यो हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि नि अलिकति रुड लाग्न सक्छ कि हामीले त के भन्दा अन्य जातिलाई पो प्रभुमा लिएर आउने भनेर हामी अन्य जातिमा लान खोज्छौँ नि। तर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि यस समयमा चाहिँ तिम्रो हराएको भेडाहरूलाई जाऊ। किनभने हराएको भेडा यदि मण्डलीमा आउन सक्यो भने चाहिँ that will be enough. त्यो हराएको भेडाहरू चाहिँ के भन्दाखेरि हामीले मण्डलीमा लिएर आउनु जरुरी छ। तर हराउनुभन्दा अगाडि नै उसलाई के गर्नु पर्यो त? पालन पोषण गर्नु पर्यो, वचनमा पालन पोषण गर्नु पर्यो होइन, हरेक कुरामा होइन, प्रोग्रामहरूमा पालन पोषण गर्नु पर्यो, सिकाउनु पर्यो होइन, ट्रेनिङहरू दिनु पर्यो, ताकि के होस् भन्दाखेरि ऊ जानु नगएको होस्, आफ्नो मण्डलीबाट नगएको होस्। त्यो चाहिँ के भन्दाखेरि पास्टर, एल्डर्स, डिकन्सहरूको मात्रै काम होइन, तपाईँहरू हरेकको काम हो। ताकि आफ्नै छोराछोरी होइन, आफ्नै जब प्रभुमा आएपछि के छ भन्दाखेरि तपाईँको आफ्नै छोराछोरी हो, आफ्नै दाजुभाइ दिदीबहिनी हो। किनभने प्रभुले के भन्नुभएको छ भन्दाखेरि यदि तिमीहरूले दिएको एक गिलास पानी पनि प्रभुले के गर्नुहुन्छ त रेकर्डमा राख्नुहुन्छ। यदि कोही मण्डलीमा कोही विश्वासी नयाँ आएको छ भने चाहिँ नि उसलाई तपाईँले राख्नु छ नि, त्यो चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ त हराएको भेडाहरूलाई हराउनुभन्दा अगाडि तपाईँले चाहिँ उसलाई के गर्नु पर्यो त पालन पोषण गर्नु पर्यो भनेर प्रभुले चाहिँ भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले कतिचोटि यसो विचार गर्छौँ कि हामीले एक्सपिरियन्स पनि गरेको हो। कुनै एउटा नयाँ विश्वासी आउँछ, स्पेसली इक्जाम्पलको लागि म एउटा टेस्टिमोनी दिन्छु। सुरुमा मैले जुन 2019मा प्रभुलाई पाएँ होइन, अनि यस्तो जाँगर र जोस थियो कि परमेश्वरको पहिलो प्रेमलाई चिनेको थियो कि। अनि जब परमेश्वरको पहिलो प्रेम आउने रहेछ नि, अनि स्पेसली मैले के देखेँ भन्दाखेरि मण्डलीहरूमा चाहिँ युथहरू, यङ जवानहरू होइन, मिडल एजहरू जति पनि उनीहरूमा चाहिँ एक प्रकारको नयाँ जाँगर जोस छ कि यस्तो के त्यहाँ फायर के। तर के हुन्छ भन्दाखेरि नि मण्डलीमा आउँछ, अनि मण्डलीमा आएपछि के हुन्छ भन्दाखेरि उसको जुन त्यो फायर छ नि बिस्तारै सेलाउँदै जाँदो रहेछ कि। कहिले त्यो चाहिँ मैले पनि अनुभव गरेको हो। अनि के हुँदो रहेछ भन्दाखेरि स्पेसली युथहरूको चाहिँ मेन कम्प्लेन चाहिँ के भन्दाखेरि म मण्डलीमा आएँ तर म खै त त्यहाँ पिलपुलमा वर्सिप सङहरू गाइरहेको छु, मलाई चाहिँ त्यहाँ कुनै स्थानै छैन। त्यस्तै गरेर अरू प्रोग्रामहरू इन्टरसेसनको प्रोग्राममा पनि मलाई कुनै इन्भाइटेसनै छैन होइन, अथवा विभिन्न किसिमको किचनको कामहरूमा होइन, हरेक किसिमको कामहरूमा होइन, मार्केटिङकोदेखि लिएर इभेन्जलिजमको काममा चाहिँ मेरो चाहिँ केही पनि मेरो होइन सहभागिता छैन भन्ने चाहिँ स्पेसली युथहरूको चाहिँ के भन्दाखेरि उनीहरूमा त्यो एउटा छ नि, त्यो चाहिँ कस्तो भन्दाखेरि उनीहरूको तितोपन पनि हो र उनीहरूको त्यहाँ चाहिँ के पनि लुकेको छ भन्दाखेरि कतिचोटि छ नि ईर्ष्या, डाहा र हरेक कुराहरू पनि लुकेको छ कि। त्यो कुरा चाहिँ के छ भन्दाखेरि शैतानले लिएर आएको हो कि। त्यसले गर्दाखेरि मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि जसरी प्रेरितको समयमा होइन पावलले के गर्थ्यो भन्दाखेरि एउटा ठाउँमा जान्थ्यो, प्रचार गर्थ्यो, अनि त्यहाँ चाहिँ के गर्थ्यो भन्दाखेरि उसले एल्डरहरूलाई, डिकन्सहरूलाई सेलेक्ट गर्थ्यो। अनि त्यहाँको मान्छेलाई चाहिँ उसले के गर्थ्यो भन्दाखेरि एक वर्ष, 1.5 इयर, 3 इयर चाहिँ के गर्थ्यो भन्दाखेरि ट्रेनिङ दिन्थ्यो कि। ट्रेनिङ दिएपछि त्योसँग उसले त्यो मण्डली सेटअप गर्थ्यो र त्यो ठाउँको मण्डली नै के हुन्थ्यो भन्दाखेरि आफूमा हरेक कुरामा निपुण भइसकेको हुन्थ्यो, वचनमा निपुण भइसकेको हुन्थ्यो, इभान्जेलिजममा निपुण भइसकेको हुन्थ्यो, फाइभ फोल्ड मिनिस्ट्रीको हरेक कामहरू उनीहरू के भइसकेको हुन्छ, निपुण भइसकेको हुन्छ। अनि पावल चाहिँ के गर्थ्यो भन्दाखेरि नि त्यो मण्डलीलाई चाहिँ ठ्याक्कै त्यहाँ सेटअप गरेर ऊ चाहिँ अर्को ठाउँमा जान्थ्यो र he just copy that one, he is duplicating होइन, त्यो मण्डली duplicating here, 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 here. त्यसो गरेर मण्डलीमा के गर्यो भन्दाखेरि पावलले चाहिँ पुरा युरोपदेखि लिएर एसियामा के गर्यो भन्दाखेरि पवित्र आत्माको ठुलो शक्ति र सामर्थ्यमा के गर्यो भने पावलले चाहिँ चर्चलाई बढायो कि। चर्चलाई बढाएपछि चाहिँ के भन्दा पवित्र आत्माको शक्तिले के भयो भन्दाखेरि त्यो ठाउँमा भएको हरेक दुष्ट अन्धकारको शक्तिहरू के भएको छ त, टुक्रा टुक्रा भएको छ र अनि परमेश्वरको राज्य चाहिँ पुरा युरोप, एसियादेखि लिएर अमेरिका होइन, युके सबै ठाउँमा अनि फैलेको छ। तर लास्ट 2000 इयरमा के भयो भन्दाखेरि नि जुन यो पावलले गरेको यो पहिलो शताब्दीको प्रेरित सेवा चाहिँ के भयो भन्दाखेरि बिस्तारै बिस्तारै के भन्दाखेरि डिसइन्टिग्रेट हुँदै गएर चर्चहरूले पनि फलोअप गरेन। त्यसपछि के भयो त्यो भन्दाखेरि फेरि हामी चाहिँ अहिले के भन्दाखेरि ब्याक टु सर्टेन अवस्थामा छौँ, जहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि विभिन्न किसिमको स्ट्रगलहरूले चाहिँ होइन मण्डलीहरूलाई हामीले सताइरहेको हामीले पाउँछौँ कि। त्यसले गर्दाखेरि अब जस्तै यो तपाईँहरूले पनि गुगलमा चेक गर्नुहुन्छ, बार्ना ग्रुप अनि यो प्यु रिसर्च सेन्टर, लाइफ वे, पास्टरल स्टडीहरूले गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि मण्डलीमा चाहिँ धेरै जस्तो नयाँ विश्वासीहरूले प्लेटफर्म नपाएको, उनीहरूले प्लेटफर्म पाएन क्या। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि नि नयाँ विश्वासी आउने बित्तिकै उसलाई इन्गेज गर्नुपर्छ, उसलाई चाहिँ के भन्दाखेरि होइन वचनमादेखि लिएर एउटा प्लेटफर्म दिनुपर्छ। तपाईँहरूले अब प्रेरित सभामा चाहिँ कसरी उनीहरूलाई प्लेटफर्म दिएको छ भन्दाखेरि फास्टिङ एन्ड प्रे गरेको छ अनि पवित्र आत्मालाई सोधेको छ यो छोरा अथवा छोरी चाहिँ कुन ठाउँमा ठिक हुन्छ होइन, त्यहाँ चाहिँ प्रार्थना गरेको छ र अनि त्यो ठाउँमा लगेर त्यो प्लेटफर्ममा उसलाई राखिदिएको छ क्या। त्यसो गरेपछि के भन्दाखेरि नि ऊ बिजी भयो अनि के एभ्री डेको इन्टरेक्सन हुन्छ। तपाईँलाई थाहा छ यदि हामी कोही 5-10 वर्ष अगाडिदेखि नगएको पाहुनाको घरमा गयो भने तपाईँलाई कस्तो कस्तो लाग्छ कि, तर त्यो पाहुनाका छ नि तपाईँ दुईचोटि जानुहोस्, तिनचोटि जानुहोस्, चारचोटि जानुहोस्, पाँचचोटि जानुहोस्, त्यो तपाईँको प्रेम छ नि फेरि के हुँदैछ त, प्रेममा त फेरि बन्ड आउँदै जान्छ कि। त्यस्तै गरेर मण्डलीमा पनि नयाँ विश्वासी आएपछि त नि तपाईँले उहाँहरूलाई इन्गेजमा नराख्न सक्नु भएर हामीले प्रार्थना अनि फास्टिङ गरेर उहाँलाई प्लेटफर्ममा दिन सक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि नि उनीहरूले चर्च छोडेर जाँदैन। प्रेरितहरूको समयमा चाहिँ के गर्थ्यो भन्दाखेरि नि उनीहरूले त्यो प्लेटफर्म दिन्थ्यो। तपाईँलाई अब यो वचनमा म आउँछु, किन भन्दाखेरि यो चाहिँ अब मैले त्यत्तिकै भनेको होला भनेर तपाईँलाई आउन सक्छ, तर म के भन्छु भने तपाईँहरूलाई चाहिँ त्यो प्लेटफर्मको बारेमा भन्दैछु। अब हामी प्रेरित 1:3 हामी पढ्नेछौँ। कसैले पढिदिनु हो? प्रेरित 1:3 एकदमै सजिलो वचन हो।
यहाँ यसो लेखिएको छ, आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफूलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो।
प्रभु येशू ख्रीष्ट जीवन रिजरेक्सन भएर आइसक्नु भएपछि उहाँले आफ्नो 11 जना चेलालाई छ नि 40 दिनसम्म छ नि परमेश्वरको राज्य र धार्मिकताको बारेमा छ नि सिकाउनु भएको छ। 40 डेज। के यो हामीले गरेका छौँ त? हामीले यसमा हाम्रो पास्टरहरू मात्रै, डिकन्स, एल्डर्स मात्रै रेस्पोन्सिबल छैन, हामी तपाईँहरू एज अ टिम पनि तपाईँहरू रेस्पोन्सिबल। हामीले नयाँ विश्वासीलाई अथवा आफ्नै अहिले भइरहेको एक्जिस्टिङ मण्डली परिवारलाई तपाईँले परमेश्वरको राज्य र धार्मिकताको बारेमा पूर्ण रूपमा जान्नुभएको छ कि छैन? तपाईँहरू आफैले सोध्नुहोस्, मलाई नभन्नुहोस्। त्यसले गर्दाखेरि हामीले मण्डलीले के भन्छ, परमेश्वरको राज्य र धार्मिकताको बारेमा जसरी प्रभु येशू ख्रीष्टले आफ्नो 11 जना चेलाहरूलाई होइन 40 डेजसम्म सिकाउनु भयो नि, हामीले सिकाउनुपर्छ। 40 डेज कन्टिन्युस नहोला, तपाईँले के भन्दाखेरि विकली प्रोग्राम राख्नुहोस्, मन्थली फोर्टनाइटली प्रोग्राम राख्नुहोस् र परमेश्वरको राज्य र धार्मिकताको बारेमा सिकाउनु जरुरी छ, ताकि नयाँ विश्वासीले जानोस् कि परमेश्वरको राज्य के रहेछ, मेरो हक त्यहाँ के रहेछ, मेरो रेस्पोन्सिबिलिटी के रहेछ, मैले गर्नुपर्ने काम के रहेछ। उसले बुझेपछि पो ऊ त के भन्दाखेरि परमेश्वरको राज्यमा बसिरहनु सक्छ नि। परमेश्वरको राज्यको बारेमै थाहै छैन बिचरा, ऊ अनि के गर्न सक्छ भन्नु त? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि आजबाट तपाईँहरूलाई म भन्दैछु, तपाईँहरू हरेकले होइन मण्डलीहरूलाई, पास्टर्स अनि आफ्नो एल्डर्सहरूलाई तपाईँले भन्नुहोस्, म राज्य र धार्मिकताको बारेमा 40 डेज जसरी येशू ख्रीष्टले सिकाउनु भयो म सिक्न चाहन्छु भने तपाईँले डिमान्ड गर्नुपर्ने। उहाँले बिजी हुनुहुन्छ तर तपाईँले डिमान्ड गरेपछि उहाँले नाइ भन्नुहुन्छ? हुन्न नि, होइन? त्यसै गरेर हामी अर्को वचन पढ्नेछौँ, प्रेरित 11:25-26।
यहाँ यस्तो लेखिएको छ, तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए।
आमेन। एक वर्षसम्म एन्टिओकमा के गरेको थियो? ट्रेनिङ गरेको छ। किनभने त्यो ट्रेनिङ चाहिँ टाइम लाग्छ, तर के भन्दाखेरि त्यसले चाहिँ एउटा फाउन्डेसन बन्छ होइन। त्यो फाउन्डेसन बनिसकेपछि नि ती मानिसहरूले चाहिँ तपाईँले गर्ने काम चाहिँ के गर्छ त? अर्को ठाउँमा गर्छ कि। हाम्रो देशको मात्र कुरा होइन, संसारमा अहिले के छ भन्दाखेरि नि जुन हाम्रो परमेश्वरको राज्य जुन बढ्नुपर्ने छ नि, नबढेको कारण यही नै हो कि हामीले जब आफ्नो मण्डलीलाई जसरी पावल बार्नाबासमा एन्टिओकमा जसरी उनीहरूले एक वर्षको ट्रेनिङ दिएको थियो नि, अब यो ट्रेनिङमा धेरै होइन, यो ट्रेनिङको सिलेबस, यो ट्रेनिङको जुन कस्तो बनावट हुन्छ भन्ने कुराखेरि मण्डलीको पवित्र आत्माद्वारा तपाईँहरूले सोध्नुहोस्, ताकि मण्डलीलाई चाहिँ पवित्र आत्माले सिकाइएको होस्। तर हामीले कतिचोटि के गर्छ भन्दाखेरि नि आफ्नै दिमागहरू लगाउँछौँ कि, किनभने छ नि परमेश्वरको राज्य र संसारको राज्य चाहिँ एकदमै फरक छ। परमेश्वरको राज्य र संसारको राज्यमा किन फरक छ भन्दाखेरि नि हामी अहिले कतिचोटि चाहिँ संसारको जस्तै मण्डली बनाउन खोज्छौँ, तर हामी जब प्रेरित सभाको ब्लु प्रिन्टलाई हेर्छौँ नि त्यो चाहिँ पवित्र आत्माद्वारा भरपुर भएको। यो कतिपय प्रेरितको बारेमा पनि जति पनि वचनमा तपाईँले के भन्नु भन्दाखेरि जति पनि टिमहरू सेलेक्सन भएको थियो नि सबै पवित्र आत्माले भरपुर भएको थियो। र अनि जो पवित्र आत्माले भरपुर नभएको मान्छेलाई चाहिँ उनीहरूले के गरेको छ भन्दाखेरि 3.5 डे 3 डेजको फास्टिङ एन्ड प्रे बसेर उनीहरूलाई पवित्र आत्मा लिएर आइसकेपछि अनि उनीहरूलाई के गरेको थियो त, उनीहरू फेरि पवित्र आत्माले भरपुर भइसकेपछि अनि उनीहरूलाई चाहिँ विभिन्न कामहरूमा के गरेको थियो त, लगाएको थियो। पवित्र आत्मा बिना होइन हामीले प्रभुको वचन छ नि, न त बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ उहाँको आत्माले। यदि हामीले उहाँको आत्माद्वारा डोराएनौँ भने नि हामीले संसारमा धेरै मिहिनेत गर्न ट्राई गर्छौँ कि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको राज्यमा चाहिँ अनसक्सेसफुल हुन्छ कि। त्यसैले गर्दाखेरि मण्डली चाहिँ अनसक्सेसफुल भएको कारण त्यही नै हो। किनभने हामी अहिले प्रार्थना गर्दछौँ, रेपेन्टेन्सको प्रार्थना गर्छौँ, कति मण्डलीले त पवित्र आत्मालाई पनि मान्दैन, तपाईँलाई थाहा भएकै कुरा होइन। त्यसले गर्दाखेरि उहाँ त्यहाँ हाम्रो मण्डलीको लागि पनि हामीले के गर्नु छ, प्रार्थना गर्न जरुरी छ। यसै गरेर फेरि 13:1-3 को वचन पढौँ।
एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू, शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
आमेन। पवित्र आत्माले छ नि पावल र बर्नबासलाई छुट्यायो भनेर भन्नुहुन्छ। तपाईँहरूको पनि यहाँ लिडरसिप टिममा पवित्र आत्माले एनोइन्टिङ गर्नुभएको हुन्छ, यो कामको लागि ठिक छैन, छुट्याऊ, यो काम गर्न दियो भनेर छ नि तपाईँहरूलाई छ नि पवित्र आत्माले बोलाउनुहुन्छ। मैले अहिले जुन एक्ज्याक्टली भने नि, पवित्र आत्मा, fasting and prayer. Fasting and prayer चाहिँ किन शक्तिशाली छ भन्दाखेरि नि, तपाईँले जुन फास्टिङ एन्ड प्रेयरको जुन बाइबलमा पुरै किताब पढ्नुभयो भन्दाखेरि छ नि, जस्तै हन्नाले फास्टिङ एन्ड प्रे गर्यो, अनि जस्तै अब अरू राजाहरूले पनि, अब जस्तै डेभिडहरूले पनि फास्टिङ एन्ड प्रे गरेको छ। जति पनि फास्टिङ एन्ड प्रेको कुरामा चाहिँ के छ भन्दाखेरि नि, मानिसलाई चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ नरम बनाउँछ। परमेश्वरको राज्य चाहिँ अलिक फरक छ क्या। परमेश्वरको राज्यमा चाहिँ जब हामी नरम बन्न सक्दैनौँ अनि हामीले आफ्नो घमण्डलाई, हाम्रो ईर्ष्यालाई, द्वेष दोषहरूलाई हामीले जबसम्म मार्न सक्दैनौँ नि, परमेश्वरको राज्यमा हामी छिर्नै सक्दैनौँ। एक्जाम्पलको लागि तपाईँहरूलाई एउटा वचन म पढ्न चाहन्छु। जस्तै प्रभु येशू ख्रीष्टले जुन त्यो माउन्ट अफ ब्युटिट्युडमा उहाँले भाषण गरेर आफ्नो चेलाहरूलाई र अनि अरूहरूलाई जुन शिक्षा सिकाउँदै हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो, नम्र हुनेहरू धन्यका हुन्, उनीहरूले के गर्नेछ त? परमेश्वर यो इभन पृथ्वी र स्वर्गको राज्यमा अधिकार गर्नेछ। नम्र हुने मान्छेले मात्र अधिकार गर्न सक्छ। जसको मुख तुथाले हुन्छ, जो चाहिँ काम गर्दामा रिसाउने होइन, बोल्दामा प्याच्च बोल्ने होइन, त्यो मान्छेलाई त परमेश्वरले युज गर्नै सक्नुहुन्न। किन भन्दाखेरि नि नम्र मान्छेलाई मात्रै परमेश्वरले युज गर्न सक्नुहुन्छ। धन्य हुन् नम्रहरू जसले चाहिँ पृथ्वीलाई अधिकार गर्छ। यो चाहिँ नि इभन विश्वासीलाई मात्रै लागु हुँदैन। तपाईँहरूले चाहिँ हामीले हिस्ट्रीमा हेर्नु भने जुन बेलामा अब्राहम लिङ्कनले अमेरिकामा कालो जातिहरूलाई के गरेको थियो भन्दाखेरि दासत्व बनाएको थियो, उनीहरू चाहिँ स्लेभ भएको थियो। अब्राहम लिङ्कनले के गर्यो भन्दाखेरि नि, जसरी महात्मा गान्धीले इन्डियालाई होइन अहिंसाको जुन सिद्धान्त लिएर आएर त्यत्रो वर्षसम्म राज्य गरेको इन्डियालाई छ नि महात्मा गान्धीले छ नि यही नम्रताको कारणले छ नि इन्डियाको त्यो अङ्ग्रेजको राज्यलाई चाहिँ भत्काएको छ। कतिचोटि महात्मा गान्धीलाई उसको मान्छेले के सजेसन गर्यो भन्दाखेरि उनीहरूले हामीलाई गोली हानेर मारेको छ, हामीले पनि गोली नै हानेर मार्नु पर्छ भन्ने थियो। तर प्रभु येशू ख्रीष्टले हामीलाई के सिकाउनु भएको छ, तिमीहरूलाई कसैले दायाँ गालामा थप्पड हान्यो भने देब्रे गाला पनि थापिदियो भन्नुभएको छ नि त। नम्र नै त्यो हो कि। तर नम्र बन्ने कुरा छ नि व्यवहारमा देखि पनि देखेर होइन, इस च्यालेन्जिङ छ। तर के भन्दाखेरि पवित्र आत्मा र स्पेसली जब तपाईँहरू फास्टिङ एन्ड प्रेयर बस्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई नम्र बनाउनुहुन्छ र नम्रले के गर्छ परमेश्वरको राज्यलाई होइन र यो संसारको राज्यलाई पनि। अनि पछि अब्राहम लिङ्कन र महात्मा गान्धीले के गर्यो भन्दाखेरि नि अमेरिकामा चाहिँ त्यो पुरा दासत्वको 300-400 वर्षको राज्यलाई खतम गर्यो होइन, अनि अमेरिकामा डेमोक्रेसी आयो। त्यसै गरेर महात्मा गान्धीले पनि त्यही नम्र बनेको कारणले होइन अङ्ग्रेजले उसलाई थप्पड हान्दा पनि उसले के गर्यो त देब्रे गाला पनि थापिदियो र भन्यो म लडाइँ गर्दिनँ। तर के भन्दाखेरि त्यही इन्डियाको उनीहरूको लोयल्टीको कारणले गर्दाखेरि अङ्ग्रेजहरूलाई केही नलागिकन उनीहरूले के गर्यो त सबै त्यत्रो वर्षको राज्य छोडेर भाग्नु पर्यो। परमेश्वरको हरेक वचन छ नि एकदमै देहदारी छ क्या। त्यसले गर्दाखेरि हामीले पवित्र आत्माद्वारा हामी सिक्नुपर्छ होइन, हामी जान्नुपर्छ। र तपाईँहरूलाई होइन अब आउने दिनहरूमा चाहिँ जुन यो प्रेरित सेवाको जुन यो मण्डली छ नि, तपाईँले यो प्रभुले खडा गर्दै हुनुहुन्छ। जबसम्म हामीले प्रेरित सेवाको मण्डली छ नि हाम्रो राज्यमा खडा गर्न सक्दैनौँ नि, तपाईँले सक्नुहुन्छ होला यहाँको यो अन्धकारको शक्तिसँग लड्नु, It's a big challenge के। जब तपाईँ प्रेरित सेवा गर्नुहुन्छ नि मण्डली, त्यसपछि मात्रै छ नि एकतामा जब आउँछ, आत्मामा एकता, पवित्र आत्मा एकता, तपाईँको वचनमा एकता, अनि मण्डलीहरूको बिचको जुन झै झगडा हेर्नुहोस्, तानातान सब जब खत्तम हुन्छ नि, तब मात्र परमेश्वरले तपाईँहरूलाई चलाउन सक्नुहुन्छ। तबसम्म परमेश्वरले तपाईँलाई चलाउनु पनि हुँदैन। त्यसले त परमेश्वरले यस्तो प्रेम गर्नुहुन्छ नि मण्डलीलाई। जब हामीले बुक अफ रेभलेसनको होइन वचन 2मा जसरी विभिन्न किसिमको मण्डलीलाई प्रभुले के भन्नुभएको थियो भन्दाखेरि, तिमीहरूको सबै कुराहरू मलाई थाहा छ। जस्तै हामीले रेभलेसनको 2मा हेऱ्यो भने एफिससको चर्च, स्मर्नाको चर्च, पर्गामम चर्च, थिएटारा चर्च, सार्डिस, फिलाडेल्फिया, लौदिकियाको चर्चलाई प्रभुले के भन्नुभयो भन्दाखेरि, तिम्रो सबै कुरा मलाई थाहा छ। प्रभुलाई थाहा नभएको केही पनि कुरा छैन। तपाईँले केही पनि प्रभुलाई लुकाउन सक्नुहुन्न। र अनि प्रभुले के भन्नुहुन्छ भने सबै चर्चलाई तिमीहरूले पश्चाताप गर्नु। त्यसैले उहाँले एफिससको चर्चलाई के भन्नुभयो होइन, तिमीले पहिलो प्रेमलाई गुमाएका छौ। हामी कति मण्डली भएका छोराछोरी जुन पहिला जाँगर जोस होइन, प्रभुलाई जुन त्यो हङ्गर छ नि, अब तपाईँहरूले पवित्र आत्मालाई प्रार्थना गर्नुहोस् ताकि प्रभु तपाईँको यो पहिलो प्रेम चाहिँ मेरो मण्डलीमा आएको होस्। हामी त तपाईँहरू र हामीहरू त एकदम कम्फर्ट जोनमा बसेको छ। हाम्रो भुटानी शरणार्थीहरूलाई हेर्नुभयो भने नि, उनीहरूले वर्षौँ वर्षदेखिको कमाएको सम्पत्ति होइन, त्यहाँको गभर्मेन्टले होइन एट्याक गरेपछि के भन्दाखेरि उनीहरूले एकैछिनमा 2 सेकेन्डमा के भन्छ, इभन के भन्दाखेरि आफ्नो पकेटमा भएको होइन कति चिज एउटा छ नि, ती लडिरहेको छ मोबाइल पनि टिप्न भ्याएन कति मान्छेले, उनीहरू भागेर जानु पर्यो र झापामा आएर कयौँ वर्ष उनीहरू बस्नु पर्यो। तर जब तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ नि, अनि तपाईँले देख्नुहुन्छ नि अहिले भुटानी शरणार्थीहरू कहाँ छ भन्दाखेरि नि, कोही चाहिँ अस्ट्रेलियामा बसेको छ, कोही न्युजिल्यान्डमा बसेको छ, कोही अमेरिकामा बसेको छ, कोही चाहिँ युरोपमा गएको छ। परमेश्वरले छ नि उहाँलाई प्रेम गर्नेको निम्ति उत्तम कुरा राखिदिनु भएको छ, बुझ्नुभयो? अनि कति हाम्रो के अरे पास्टर बुवाहरू उहाँहरू अनि हाम्रो कति छोराछोरीहरूलाई चाहिँ के भन्दाखेरि प्रभुलाई मानेको कारणले गर्दाखेरि होइन कुटेर निकालेर के छ भन्दाखेरि म तँलाई चाहिँदैन भनेर उनीहरूको अंश बन्नदेखि लिएर सबै टुक्रा सबै चिजहरू केही पनि दिएन। तर आफ्टर 15 एन्ड 20 इयर्सको चाहिँ हामीले के थाहा भयो भन्दाखेरि नि, जसले उनीहरूलाई चाहिँ नि त्यो गर्यो नि, उनीहरूको धन सम्पत्ति चाहिँ के भयो, बिस्तारै बिस्तारै कम हुँदै गयो। जो पास्टर के भन्दाखेरि जो प्रभुमा आएको उनीहरूको चाहिँ के भन्दाखेरि हरेक कुरामा चाहिँ उनीहरूको वृद्धि भयो। प्रभुको आशिषै आशिषले भरेको छ नि, हामीले आफ्नै आँखाले देखेका छौँ कि। त्यसले गर्दाखेरि प्रभुलाई तपाईँहरूले चाहिँ कहिले पनि प्रेम गर्नु नछोड्नुहोस्। तर प्रभुलाई प्रेम गर्नु भनेको छ नि एउटा कुरो के छ भन्दाखेरि प्रभुको आज्ञाकारी हुनु र उहाँको वचनमा रहनु। उहाँको वचनलाई आज्ञाकारी गर्नु नै मलाई प्रेम गरेको भन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समयले तपाईँले प्रेम गर्नुपर्छ। तर उहाँको वचन अनुसार पनि तपाईँहरू आज्ञाकारी हुनुपर्छ। उहाँको वचन अनुसार तपाईँहरूले पाप पनि गर्नु हुँदैन। तपाईँहरूले होइन उहाँलाई के गर्नु पछ्याइरहनुपर्छ। र अनि फेरि उहाँको दोस्रो महान आज्ञा के हो भन्दाखेरि आफ्नो छिमेकीलाई भनेको आफ्नै वरिपरि दायाँ बायाँ अगाडि पछाडिको छ नि आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले आफूलाई जस्तै प्रेम गर्नुपर्छ। त्यसैले त एफिससको चर्चमा छ नि प्रभुले छ नि यस्तोसँग छ नि मण्डलीलाई चाहिँ उहाँले श्रीमान र श्रीमतीको रूपमा दाज्नु भएको छ। जसरी श्रीमानलाई तिम्रो श्रीमतीलाई प्रेम गर्नु, एफिससको वचन तपाईँले अब पढिरहनु सक्नुभएको छ। अनि श्रीमतीलाई चाहिँ तिम्रो श्रीमानलाई मान मर्यादा गर्नु, किनभने अनि वचनमा लेखेको छ प्रभु येशू ख्रीष्ट जसरी मण्डलीको निम्ति होइन आफ्नो प्राण अर्पण गर्नुभयो, त्यस्तै गरेर उहाँले चाहिँ हाम्रो निम्ति प्राण अर्पण गर्नुभएको छ, मण्डलीको निम्ति प्राण अर्पण गर्नुभएको हो। हामीहरूले कति हाम्रो यङ जेनेरेसनले के सोच्छ भन्दाखेरि नि, मैले मण्डली बिना नै म काम गर्न सक्छु भने त्यो हुनै सक्दैन कि।
मण्डली नै प्रभुले दिनुभएको छ नि एउटा यस्तो एउटा स्थान हो जसद्वारा चाहिँ के भन्दाखेरि परमेश्वरको छ नि अब आउने यो प्रेरित सेवाको शक्तिशाली काम चाहिँ मण्डलीबाटै हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू मण्डलीमा बस्नुहोस्, टाँसिनुहोस्, आफ्नो पास्टर बुवा आमाहरूलाई भन्नुहोस् मलाई यो सिकाउनुहोस्, प्रेरितको किताबबाट यो यो कुरा गर्न चाहन्छु भनेर तपाईँले उहाँलाई पुस गर्नुहोस्, होइन। अनि तपाईँहरूले के भन्दाखेरि प्रेरित सेवाको जुन यो मण्डलीमा तपाईँहरू अगाडि बढ्न एकदमै जरुरी छ। हामी प्रेरित 18 को 9 देखि 11 को वचन पनि पढ्नेछौँ।
प्रेरित 18 को 9देखि 18सम्म, 9देखि कतिसम्म छ?
सरी 11सम्म।
एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि परमेश्वरको वचन सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे।
आमेन। पावल चाहिँ 1 वर्ष 6 महिनासम्म बसेको छ र सिकाएको छ, स्पेसली परमेश्वरको राज्य र धार्मिकताको बारेमा र वचनको बारेमा र चर्चको ब्लू प्रिन्टको बारेमा सिकाएको छ। जब हामीले चर्चको ब्लू प्रिन्ट छ नि, परमेश्वरले कसरी काम गर्नुभएको थियो प्रेरित सेवाको त्यो ब्लू प्रिन्टलाई हामीले यदि बुझ्यौँ भनेर हामी अनि पवित्र आत्मामा हामीले फास्टिङ एन्ड प्रे गर्छौँ र अनि हामीले होइन हाम्रो रेपेन्टेन्स चाहिँ मेन हो। किनभने जसरी सातवटा चर्चहरूलाई प्रभुले के भन्नुभयो भन्दाखेरि सात तारा जुन परमप्रभुले चर्चको निम्ति राखिदिनु भएको स्वर्गदूत छ नि होइन, र अनि सात दान, सात सामना चाहिँ सात मण्डली हो नि त, प्रकाश 1:20 भनेको छ क्या। तपाईँहरूको लागि छ नि स्वर्गबाट एउटा छुट्टै स्वर्गदूत हरेक मण्डलीको निम्ति खडा छ क्या। त्यो स्वर्गदूतले तपाईँको हरेक हलचल, कहाँ बस्छ, के गर्छ, के खान्छ छ नि, स्वर्गदूतले छ नि पुरा चेक गरिरहन्छ। तपाईँलाई थाहा छ होला सायद, बुझ्नुभयो? र अनि के भन्दैछ भन्दाखेरि नि सात सामदानको सातवटा तारा चाहिँ को रहेछ त? स्वर्गदूतले तपाईँको अब्जर्भेसन गरिरहेको छ र दुष्टको कुनै पनि कुराहरू छ नि, त्यसैले त प्रभुले पत्रुसलाई भन्नुभयो, म मेरो मण्डली मेरो चट्टानमा खडा गर्छु पत्रुस, जहाँ नरकको ढोकाहरू के हुनेछ, विजय हुने छैन भनेको छ नि। तपाईँहरूले छ नि मण्डलीमा होइन एकतामा बसेर काम गर्नुहुन्छ भने नरकको ढोका कहिले पनि विजय हुँदै हुँदैन। तपाईँलाई त मन प्रभुले सधैँ नै विजय नै दिनुहुन्छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा होइन चाहिँ हामी अलिकति प्रभुले हामीलाई दिनुभएको वचन अनुसार हामी अलिकति चनाखो हौँ। हामी कस्तो हुनुपर्छ त? सर्प जस्तै चनाखो र ढुकुर जस्तै सोझो हुनु पर्यो। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अघि नै बाबुले यहाँ प्रार्थना गर्दा भनेको थियो नि त, नयाँ दाख मध्ये चाहिँ होइन पुरानो मसकमा हाल्यो भने के हुन्छ? चुहिन्छ। नयाँ दाख मध्ये चाहिँ नयाँ मसकमा हाल्नुपर्छ भनेको अर्थ चाहिँ के हो भन्दाखेरि नि, now we are in, हामी चाहिँ अहिले एआइएको होइन को एजमा पुगिसकेको छौँ क्या। हामीले पहिलाको जुन मण्डलीको जुन चल्ने तरिका होइन, जुन त्यो स्पिड छ नि, र अहिले जुन चल्ने छ नि एआईको एजमा हाम्रो चल्ने मण्डली छ नि, हामीहरूले प्रभुलाई पवित्र आत्मालाई माग्नुपर्छ। यो एआईको एज त तपाईँलाई थाहा छ, अब आउने 2-3 वर्षमा के हुँदैछ त, तपाईँको घरै घरमा काम गर्ने के भन्दाखेरि रोबोट आउँदैछ होइन, तपाईँको कति जबहरू चाहिँ के भन्दाखेरि नाश हुँदैछ होइन। इभन तपाईँले हेर्नु भने इलोन मस्कले के भनेको थियो भन्दाखेरि एआईको यस्तो एज आउँदैछ जहाँ मान्छेले केही कामै गर्नु पर्दैन, घरमा बसी बसी त्यतिकै खान्छ अरे। अब कस्तो होला अब त्यो। अब यस्तो एजमा परमेश्वरको राज्य चाहिँ कस्तो हुन्छ होला? हामीले कहिलेकाहीँ सोध्छौँ नि, ओहो एआईले त परमेश्वरलाई जित्छ होला। न, किनभने त्यो एआई पनि परमेश्वरबाट नै सिर्जना गरेको हो, बुझ्नुभयो? पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई आफ्नै स्वरूपमा वन्डरफुली फेयरफुली बनाउने हुने परमेश्वर, त्यो परमेश्वरले एआई पनि उहाँले बनाउनु भएको र एआईमाथि विजय दिने परमेश्वर पनि एक मात्र परमेश्वर येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। एआई त उहाँको अगाडि, दुष्टको अगाडि केही पनि होइन। त्यसै कारण तपाईँले हरेक दिन छ नि परमेश्वरलाई चाहिँ विजडम माग्नुहोस्। त्यसैले त याकूब 1:5 के भनेको छ, यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग तिमीले कुनै पनि अविश्वास नगरिकन मागोस्, त्यसलाई दिनेछ भनेको। विजडम बिना छ नि हामीले धन सम्पत्ति पनि कमाउन सक्दैनौँ नि, सक्छौँ त? त्यसले गर्दाखेरि विजडम फेरि उहाँ दिनुहुने परमेश्वर छ है। फेरि यो एउटा अचम्मको कुरा, माग त पाउनेछौ, ढकढकाउ त खोजिनेछ, खोजेर त तिम्रो निम्ति भेटाउँछ भन्नुभएको छ। उहाँ दिनुहुने परमेश्वर, उहाँ माया गर्ने परमेश्वर। तपाईँले हामी प्रार्थना पनि गर्नेछौँ अहिले हरेक मण्डलीमा। अब यो एआईको एजमा चाहिँ नयाँ विजडम, जसरी नयाँ दाखमद्यलाई नयाँ मसकमा हालिनुपर्छ नि, अब हाम्रो सोच्ने तरिका पनि के हुनुपर्छ भन्दाखेरि नि डिफ्रेन्ट प्रकारको हुनुपर्छ र हामीले उहाँको विजडमलाई माग्न जरुरी छ क्या। त्यसै गरेर उहाँको परमेश्वर पवित्र आत्मा एउटा हुनुहुन्छ, तर उहाँको छवटा के छ त, उहाँको गिफ्टहरू छ। बुद्धि र समशक्तिको आत्मा, परमप्रभुको भय र ज्ञानको आत्मा, सल्लाह र शक्तिको आत्मा। यसको बारेमा पनि तपाईँहरूले पढ्नुहोस् होइन, मण्डलीसँग पढ्नुहोस्, बुझ्नुहोस् र के भन्दाखेरि यो सात आत्मा पनि तपाईँले माग्नु जरुरी छ, हो कि भन्नुहोस् त। त्यसै कारण यर्मिया 33:3 के भनेको छ भन्दाखेरि, यदि तिमीहरूले मलाई पुकार्यो भने म तिमीहरूलाई गहिरो र गुप्तको कुराहरू, जस्तो एआईको एजको जुन गहिरो र गुप्तको कुरा दिनुहुने चाहिँ उहाँ मात्रै हुनुहुन्छ। र इङ्ग्लिस बाइबलमा चाहिँ के लेखेको छ भन्दाखेरि भविष्यमा हुने कुरा, यदि तिमीले मलाई पुकार्यो भने म तिमीलाई गहिरो र गुप्त कुराहरू र भविष्यमा हुने कुरा पनि दिन्छु भन्नुभयो। भविष्यमा हुने कुरा दिनु ठुलो कुरा हो कि भन्नु त?
हो।
त्यसले गर्दाखेरि हामीले के छ भन्दाखेरि अगमवक्ता प्रेरित सेवाहरूको लागि होइन, हाम्रो फाइभ फोल्ड मिनिस्ट्रीको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँलाई पुकार्नुपर्छ कि, उहाँलाई पुकार्यो भने उहाँले दिनुहुन्छ कि होइन। त्यसले गर्दाखेरि हामी उहाँलाई हरेक समय चाहिँ यी सबै कुराहरूको लागि हामीले उहाँलाई पुकार्छौँ। र अनि यसै गरेर हामीलाई थाहा छ धेरै जस्तो मण्डलीमा वर्सिप टिमहरू होइन, किचन इभेन्ट्स म्यानेजमेन्ट टिमहरू, गोस्पल टिमहरू, इन्टरसेसन टिमहरू, किड्स टिमहरू, युथ टिमहरू, अनि यसै गरेर डिजिटल टिमको प्रमोसन गर्ने मार्केटिङ एन्ड IT टिमहरू, सोसियल टिमहरू, अनाथ बुढाबुढीहरूको विडोजहरूको टिमहरू, त्यसै गरेर जेल मिनिस्ट्रीको टिमहरू होइन, डोनेसन राइज अप गर्ने टिमहरू, जुम इभेन्ट्सको वर्ल्ड वाइड गर्ने टिमहरू, अनि यसै गरेर सङ्गतिहरूको टिमहरू चाहिँ के भन्दाखेरि प्रेरित सेवा अनुसार चाहिँ मण्डलीमा सेटअप गर्नु जरुरी छ। नत्र के हुन्छ भन्दाखेरि एकजना मात्र हाम्रो पास्टर बुवा मात्रै के गरिरहनु भएको है, दौडिरहनु भएको हुन्छ, यता र उता दौडिरहनु भएको हुन्छ। अनि के हुन्छ भन्दाखेरि एकदमै होइन ड्रेन आउट हुन्छ कि। जब तपाईँ हामीले छ नि यो टिमहरू सेटअप गर्छौँ नि, हाम्रो काम विभाजन हुन्छ। जसरी मोसालाई होइन उस प्रभुले भन्नुभएको थियो नि त, तिमीले पनि आफ्नो काम डिभिजन गर। 5-7 लाख इजरायलीहरूलाई मरुभूमिमा लिएर आएर म्यानेजमेन्ट गर्ने काम कति ठुलो थियो नि। तर जब मोसाले होइन आफ्नो टिम डिभिजन गर्यो नि, उसलाई काम गर्न सजिलो भएको छ। त्यसले गर्दाखेरि प्रेरित सेवामा चाहिँ के छ भन्दाखेरि जसरी स्टिफनलाई होइन किचनको भाँडाको लागि जुन चुडाएको थियो नि, त्यो पनि पवित्र आत्माले भन्नुभएको थियो। किन चाहिँ स्टिफनलाई चाहिँ र उसको टिमहरूलाई जो चाहिँ पवित्र आत्माले भरपुर भएको मान्छे पनि किचनमा काम गरिरहेको थियो नि त होइन। किचनमा काम गर्दाखेरि चाहिँ किन काम गरिरहेको थियो भन्दाखेरि ताकि पास्टर एल्डर फाइभ फोल्ड मिनिस्ट्रीले चाहिँ के भन्दाखेरि उनीहरूले वचन र प्रेयरमा उनीहरूले टाइम दिन सकोस् भनेर गरेको थियो क्या। त्यो कामको डिभिजन हामीले गरेन भने चाहिँ के छ भन्दाखेरि नि हामीले वान म्यान सो गर्न थाल्यो भने के भन्दाखेरि ड्रेन भएर जान्छ र अनि जुन यो काम हुनुपर्ने छ नि परमेश्वरको हुनुपर्ने काम चाहिँ हुँदैन क्या। त्यसले गर्दाखेरि अब हामीले गर्नुपर्ने अब आउने दिनहरूमा चाहिँ हामी पवित्र आत्मालाई प्रार्थना गर्छौँ होइन, उहाँले नै सिकाउनु भएको होस् होइन। कतिचोटि चाहिँ हाम्रो आफ्नो बल र शक्तिले होइन, तर उहाँको शक्तिद्वारा नै हामीले अगाडि बढाउन सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। आउनु हामी सबै एकचोटि उठौँ र हामी आज हाम्रो जुन यो रिपेन्टेन्स एन्ड रिजर्भेसनको समयअनुसार हामी केही पश्चातापको निम्ति हामी प्रार्थना गर्नेछौँ। हुन्छ, म चाहिँ यो रिपेन्टेन्सको प्रार्थना गर्छु, तपाईँले चाहिँ अन्य भाषामा बोल्नुहोस् है।
मण्डलीलाई संसारको प्रभु पिरामिड सिस्टममा चलाएकोमा म पश्चाताप प्रभु, संसारको प्रभु सिस्टम जुन पिरामिड सिस्टम थियो प्रभु, त्यो सिस्टम अनुसार प्रभु मण्डली चलाएकोमा प्रभु हामी पश्चाताप गर्दछौँ प्रभु। ओ प्रभु, हामी सबै प्रार्थना गर्दछौँ प्रेरित सेवाको प्रभु होरिजेन्टल टाइपको प्रभु ओ मण्डली सेवा प्रभु नेपाल देशमा प्रभु विकास भएको होस्, पवित्र आत्मा तपाईँले ठुलो काम गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। मण्डली संसारको जस्तो कम्पिटिसनमा हामीलाई चलाएको निम्ति हामी पश्चाताप गर्दछौँ प्रभु। हामी कतिचोटि प्रभु मण्डलीलाई हामीले एक अर्कामा कम्पिटिसनको रूपमा हामीले चलायौँ प्रभु। हामीले प्रभु तपाईँले भन्नुभएको वचन अनुसार तपाईँको जस्तो छ स्वर्गमा राज्य त्यस्तै यस पृथ्वीमा आओस् भनेर हामीले प्रार्थना गऱ्यौँ तर प्रभु, तर हामीले मण्डलीको एक अर्काको बिचमा जुन कम्पिटिसनको प्रभु काम गर्यो प्रभु, त्यसको लागि हामी पश्चाताप गर्दछौँ प्रभु। हामीसँग प्रार्थना गर्छौँ तपाईँको रगतले हरेक नेपालको मण्डलीलाई प्रभु धोइदिनु भएको होस् भन्ने प्रार्थना गर्दछु। मण्डलीले संसारको जस्तो प्रभु कम्पेरिजनमा प्रभु त ठुलो कि म ठुलो, त्यो पास्टर ठुलो कि म पास्टर ठुलो, त्यो अगमवक्ता ठुलो कि म ओ प्रभु त्यो अगमवक्ता ठुलो भनेर प्रभु हामीले एक अर्कालाई कम्पेरिजन गरेकोमा प्रभु हामी पश्चाताप गर्दछौँ प्रभु। आउने दिनमा हामी प्रार्थना गर्दछौँ पवित्र आत्मा तपाईँले प्रभु मण्डलीमा नयाँ जाग जोस प्रभु, तपाईँको नयाँ नयाँ दास मध्ये नयाँ मसकको प्रभु ओ आत्मा ढालिदिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। मण्डलीले प्रभु प्रेरित सेवाको फर्स्ट सेन्चुरीको ब्लु प्रिन्टमा काम नचलाएकोमा हामी पश्चाताप गर्दछौँ प्रभु। हामीलाई थाहा थियो प्रभु, त्यो ब्लु प्रिन्ट थाहा थियो प्रभु, तर कतिचोटि हाम्रो आफ्नै स्वार्थले अथवा प्रभु आफ्नै किसिमको प्रभु ओ प्रभु त्यो बोस्टिङले प्रभु हो हामीले प्रभु फर्स्ट सेन्चुरीको प्रेरितको प्रभु हामीले ब्लु प्रिन्टलाई नचलाएको हामी पश्चाताप गर्दछौँ प्रभु। प्रभु हामीसँग प्रार्थना गर्दछौँ हाम्रो मण्डलीमा प्रभु विभिन्न किसिमको डेनोमिनेसनहरूको लागि प्रभु हामीले एकले अर्कालाई प्रभु नअँगालेको, एकतामा नआएको प्रभु हामीले एकअर्काको कुराहरू काटेको हामी पश्चाताप गर्दछौँ प्रभु। पवित्र आत्मा हामी हरेकलाई तपाईँले सहायता गरिदिनु भएको प्रार्थना गर्दछौँ। पवित्र आत्मालाई जानी अन्जानमा प्रभु कति मण्डलीहरूले अस्वीकार गरेको हामी पश्चाताप गर्दछौँ प्रभु। ओ प्रभु तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। तपाईँले प्रभु हाम्रो टिचर हुनुहुन्छ, तपाईँले हाम्रो शिक्षक हुनुहुन्छ, तपाईँले हाम्रो सल्लाहकार हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने, हामीलाई आनन्द दिने, शान्ति दिने पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ। हामी यसमा प्रार्थना गर्दछौँ पवित्र आत्मा मण्डलीमा तपाईँ बढ्नु भएको होस् प्रभु, ताकि प्रभु तपाईँले मण्डलीमा प्रभु शक्तिशाली काम गर्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हामीले विभिन्न डिनोमिनेसनको प्रभु नाममा आएकोमा प्रभु अनि प्रभु बोलेकोमा प्रभु हामीले एकले अर्कालाई प्रभु इन्कार गरेकोमा प्रभु हामी पश्चाताप गर्दछौँ प्रभु। हामीलाई माफी गरिदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। यसै गरेर प्रभु मण्डलीले प्रभु मण्डली जानी अन्जानीमा प्रभु विधवा बुढा विदेशी बुढाबुढीहरूलाई दिनुपर्ने केयरहरू नगरेकोमा प्रभु अथवा त्यस्तै कुराहरू केही प्रभु गरेको छ भने प्रभु हामी प्रार्थना गर्दछौँ। आइजिया 58:6 वचन अनुसार प्रभु हामीले यी बुढाबुढीहरू विदेशी बुढाहरू विधवालाई दिनुपर्ने मान मर्यादा इज्जत नदिएकोमा हामी पश्चाताप गर्दछौँ प्रभु। हामीसँग प्रार्थना गर्दछौँ प्रभु कन्ट्रोलिङ लिडरसिप र वान म्यान सो प्रभु गरेकोमा हामी प्रभु मण्डलीको निम्ति पश्चाताप गर्दछौँ प्रभु। हे प्रभु तपाईँको रगतले हामीलाई धोइदिनुहोस् प्रभु। अनि आउने दिनमा हामी प्रार्थना गर्दछौँ प्रभु। हामीले दुईटा मण्डली मिलेर प्रभु प्रार्थना गरेका छौँ प्रभु। तपाईँले स्वर्गबाट सुन्नुभएको छ प्रभु। ओ प्रभु तपाईँको वचन देहदारी छ प्रभु। आउने दिनहरूमा प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले मण्डलीलाई धोइदिनु भएको होस् प्रभु। हामी इन्टरसिड गर्दछौँ, म दुईटा मण्डली भएर हामी इन्टरसिड गरिरहेका छौँ प्रभु। हामीलाई सहायता पुर्याइदिनु भएको होस् प्रभु। यो देश नेपालमा प्रभु तपाईँको जागृति आउनै पर्छ प्रभु। हामी प्रार्थना गर्दछौँ यो देशलाई तपाईँले माया गर्नुहुन्छ, हिमाली जातिलाई तपाईँ माया गर्नुहुन्छ प्रभु। यी तपाईँको छोराछोरीहरू हुन् प्रभु। हामी पुकार्दछौँ प्रभु यो छोराछोरीहरूलाई मण्डलीलाई तपाईँको दुलही प्रभु जो दाग नलागेको चाउरी नपरेको प्रभु ओ तेजस्वी मण्डली तपाईँले बनाउँदै हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद प्रभु आजको दिनको लागि, आजको समयको लागि प्रभु। यसरी प्रभु तपाईँले हामीलाई यस अपर्च्युनिटी दिनुभयो पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
पवित्र आत्मा तपाईँलाई धन्यवाद। यसै गरी प्रभु मण्डली टिम प्रभु हामी तपाईँलाई सबैलाई तपाईँलाई धन्यवाद दिँदै तपाईँको आशिष अनि अनुग्रह माग्छु येशू ख्रीष्टको नाममा, आमेन।